नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सभामुखमा कुरा नमिलेपछि प्रतिनिधि सभाको बैठक फेरि स्थगित। अर्को बैठक माघ 6 गतेसम्मलाई सारियो। नेकपाको दलगत स्वार्थले संसद बन्धक बनाउन नपाइने कंग्रेसको तर्क। प्रदेश 3 को राजधानी हेटौडा राख्ने प्रस्ताव 2/3 मतका आधारमा पारित। पक्षमा 105 र विपक्षमा 3 मत। प्रदेशको नाम बागमतीमा सर्वसम्मति। अन्तर्राष्ट्रिय उडानमा नेपाली वायु सेवा कम्पनीको बजार हिस्सा बढ्यो। 2019मा झण्डै 6% वृद्धि। 1 नम्बरमा Nepal Airlines. A division league फुटबलमा ब्रिगेड बोइजसँगको बराबरीपछि सरस्वती युथलाई पहिलो अङ्क। अर्को खेलमा फ्रेन्ड्स क्लबको पहिलो जित। 3 स्टारले गुमायो दोस्रोमा उक्लने अवसर। र ताइवानको राष्ट्रपतिमा फेरि पनि साई इन वेन निर्वाचित बनिन्। दुई पटक ताइवानको राष्ट्रपति हुने पहिलो महिला। बेजिङलाई धक्का। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुखका लागि उम्मेद्वार चयन गर्न नसकेपछि प्रतिनिधि सभाको आजको बैठक पनि स्थगित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक माघ 6 गतेका लागि सारिएको छ। संसद सचिवालयले सूचना टाँसेर बैठक स्थगित भएको जानकारी गराएको छ। सभामुखका लागि उम्मेद्वार चयनमा नेकपाभित्र गतिरोध देखिएको छ। उपसभामुख शिवमाया तुम्बाहाङफेको राजीनामापछि मात्रै सभामुख चयनको बाटो खुल्ने भन्दै शनिबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकले तुम्बाहाङफेलाई राजीनामा गराउने निर्णय गरेको थियो। सभामुखका लागि नेकपाबाट पम्फा भूषाल, सुभाष चन्द्र नेमाङ, अग्नि सापकोटा, देव गुरुङ लगायतको नाम चर्चामा छ। तर नेकपाले यस विषयमा अहिलेसम्म कुनै निर्णय लिन सकेको छैन। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रतिनिधि सभालाई सत्तारूढ दलले बन्धक बनाएको भन्दै आपत्ति जनाएको छ। नेकपाले सभामुखको उम्मेद्वार चयन गर्न नसकेका कारण संसद बैठक पटक पटक सारिएपछि कंग्रेसले आपत्ति जनाएको हो। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रतिनिधि सभा बैठक रोक्नलाई नेकपाले हदै गरिरहेको बताए। उनले दलगत स्वार्थका कारण संसदलाई बन्धक बनाउन नपाइने समेत बताएका छन्। नेपाल मेडिकल कलेज शिक्षण अस्पतालमा सुत्केरीको मृत्यु भएपछि स्थिति तनावग्रस्त बनेको छ। अस्पतालमा सुत्केरीका क्रममा भोजपुर षडानन्द नगरपालिका 8 की सुनिता राईको 24 गते राति मृत्यु भएको थियो। सुत्केरी राईको मृत्यु भए पनि नवजात शिशु भने स्वस्थ छिन्। सुत्केरी राईको मृत्यु भएपछि अस्पतालमा उत्पन्न परिस्थितिलाई लिएर सहकर्मी सृजना खत्रीले तयार पारेको रिपोर्ट।
जोरपाटी अतरखेल स्थित नेपाल मेडिकल कलेजको शिक्षण अस्पतालमा सुत्केरीको मृत्यु भएपछि आफन्तहरूले अस्पताल तोडफोड गरेका छन्। भोजपुर षडानन्द नगरपालिका 8 की सुनिता राईले 24 गते बुधबार राति 11 बजे स्वस्थ बच्चालाई जन्म दिएकी थिइन्। तर बच्चा जन्मिएको केही समयपछि उनको उपचारकै क्रममा मृत्यु भएको छ। सुत्केरी राईको मृत्यु भएपछि आफन्तले अस्पतालमा तोडफोड र नाराबाजी गरेका छन्। आफन्तले अस्पताल घेराउ गर्दै तोडफोड र नाराबाजी गरेपछि अस्पतालको अवस्था तनावग्रस्त बन्न पुगेको छ।
एनएमसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एनएमसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हस्पिटल प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पीडितमाथि न्याय गर, पीडितमाथि न्याय गर। हस्पिटल प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हस्पिटल प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हेलचेक्राइ गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जनता मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
मृतक राईका आफन्तले लापरवाहीको आरोप लगाएका छन्। उनीहरूले घटनाको छानबिन गरी दोषीलाई कारवाहीको माग गरेका छन्।
टाउको निस्किसकेकोलाई व्हिलचेयरमा लेबर रुममा लग्यो। लगिसकेपछि बच्चा त्यतिकै जन्मेछ के अब सुन्दाखेरि बच्चा जन्म्यो, जन्मेपछि साथी निस्केन। साथी ननिस्केपछि त्यो साथीलाई चाहिँ त्यो अब सिकारु हो या अब साँच्चै डक्टर हो, भ्याकुम लाएर निकालो भन्ने कुरा छ उहाँको कुरा। त्यस पछाडि ओभर बिल्डिङ भयो, लड्यो बिमारी। लडेपछि सबै डक्टर नर्सहरू सबै कोठातिरबाट भेला भए। भेला भएपछि राम्रै थियो, अहिलेसम्म राम्रै थियो, राम्रै थियो ला ला यसो सबैजना आत्तिराखेको। अनि यताउताको मान्छे अरू, अनि अब सबै त्यो पेसेन्ट रुङ्ने मान्छेहरू सबै आयो। 11:30 बजे चाहिँ अब खोइ भन्दाखेरि आइसियुमा राखेको छ, उसलाई आमालाई त्यसरी राखेको छ र बच्चाको पनि स्थिति खतरा छ, उसलाई कतै लानु भनेर क्या यहाँ आइसियु नै छैन भन्यो अरे। किनभने मेरो बच्चा बाँचेको हुनुपर्छ, आमा र बच्चा केही पनि हुनु हुँदैन भनेर उहाँ कराउनु भएपछि भरे भरे कसो कसो गरेर त्यहाँ अर्को एउटा मान्छेलाई फेरि सिग्नेचर गराएर बच्चा चाहिँ आइसियुमा राखेछ रहेछ त, आइसियु बच्चा राख्ने रहेछ त, पहिला त्यसरी गर्यो।
सुत्केरी भइसकेपछि भ्याकुम लगाई साल तान्ने क्रममा लापरवाही भएको मृतककी दिदी फुलमाया राईको आरोप छ। अस्पताल तोडफोड भएपछि अस्पतालमा कार्यरत कर्मचारीले भने सुरक्षाको माग गरेका छन्। उनीहरूले आइतबार आकस्मिक बाहेकका सबै सेवा बन्द गरेका छन्। कर्मचारी युनियनले सुरक्षाको प्रत्याभूति नभएसम्म सेवा दिन नसकिने बताएका छन्। घटनाको विषयमा अस्पताल प्रशासनले कुनै पनि प्रतिक्रिया दिएको छैन। शनिबार आफन्त र अस्पताल निर्देशक डाक्टर राजेश किशोर श्रेष्ठ बीच घटनाका विषयमा छलफल भएको थियो। सो क्रममा 7 सदस्यीय छानबिन समिति समेत बनाइएको छ। प्रहरीको रोभरमा भएको छलफल अस्पताल निर्देशक श्रेष्ठले बोर्ड मिटिङ बसेपछि मात्र घटनाका विषयमा बोल्न मिल्ने प्रतिक्रिया दिएको मृतकका आफन्तको भनाइ छ।
पीडित मान्छे मर्नु मरिसक्यो, त्यो दुईवटा बच्चाको तपाईँलाई सम्पूर्ण जिम्मा लिनुपर्छ होइन, के अरे तैँले न्याय दिनैपर्छ। तपाईँ डाइरेक्टरलाई हिजो हामीले गरेको थियौँ, अनि तपाईँ मैले बोलेर हुँदैन, मेरो अथोरिटीमा छैन भने अथोरिटीमा हुनु भने तपाईँ डिएसपीले पक्रिनु तपाईँ किन आउनुभयो त? यदि तपाईँ बोलाउनु अधिकारै तपाईँ यो डाइरेक्टर हो, नेपाल मेडिकल कलेजको डाइरेक्टर तपाईँलाई भन्छ भने तपाईँलाई डिएसपीले पक्रेर ल्याइसकेपछि तपाईँ बोल्न अधिकार छैन, किन आउनुभयो त? पुरै चरम लापरवाही हो, तपाईँले स्वीकार्नै पर्छ यो ऊ भन्दाखेरि मैले सबैलाई सोध्छु। त्यो गर्दाखेरि त्यो डक्टरहरू सिस्टरहरू को को छ त्यो सबैलाई हामीले भेला पार्नुपर्छ, बोर्डको मिटिङ बस्नुपर्छ भनेर उहाँले त्यो कुरा मात्रै भन्नु, अरू कुरा केही खोल्नै मान्नु भएन। मेरो अथोरिटीमा छैन, मेरो अथोरिटीमा छैन मात्रै भन्नुभयो।
आफन्तले दोषीलाई कारबाहीसहित मृतकका दुई बच्चाको पालन पोषणको जिम्मा अस्पतालले लिनुपर्ने, नवजात शिशुको उपचार गर्नुपर्ने माग पनि राखेका छन्।
प्रदेश 3 को राजधानी हेटौडा भएको छ। हेटौडा राजधानी कायम गर्न प्रदेश 3 का अत्याधिक सभा सदस्यले मत दिएपछि हेटौडा राजधानी कायम भएको हो। आइतबार बसेको प्रदेश 3 सभा बैठकले हेटौडा प्रस्तावलाई 2/3 मतका आधारमा पारित गरेको हो। हेटौडाको पक्षमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा, प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस, राप्रपा, राप्रपा संयुक्तका तर्फबाट 105 मत र विपक्षमा 3 मत परेको हो। काभ्रेको धुलीखेल प्रस्ताव राखेको विवेकशीलले प्रस्ताव अस्वीकृत भएको छ। काभ्रेको पक्षमा विवेकशील दलबाट रमेश पौडेल, विराज भक्त श्रेष्ठ र साझा पार्टीकै शोभा शाक्यले मत दिएका थिए। विवेकशील र साझाले प्रदेशको नाममा भने समर्थन गरेका छन्। पार्टी केन्द्रको निर्देशन अनुसार नेकपाका सदस्यले राजधानी हेटौडा कायम गर्न मत दिएका थिए। 2/3 मतका आधारमा कायम हुने प्रदेश राजधानीका लागि कंग्रेसले समेत साथ दिएको थियो। प्रस्ताव पारित हुन 74 मत आवश्यक थियो। प्रदेश 3 को नाम बागमती राख्न भने सबै दलको सहमति रहेको छ। नेपाल र चीनबीच भएको पारवाहन सम्झौता कार्यान्वयनमा आएको छ। सम्झौता कार्यान्वयनमा आएसँगै नेपालले चीनका 7वटा बन्दरगाह प्रयोग गर्न पाउने भएको छ। पारवाहन सम्झौता कार्यान्वयनपछि नेपालले चीनका 4वटा सामुद्रिक र 3वटा सुक्खा बन्दरगाह प्रयोग गर्ने बाटो खुलेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पत्रकार सम्मेलन मार्फत जनवरी 1बाट पारवाहन सम्झौता कार्यान्वयनमा आएको बताएको छ।
चीनतर्फको कुरो गर्दाखेरि पारवहनको लागि 3वटा नाका रसुवा, कोदारी र यारी र द्विपक्षीय व्यापारका लागि किमाथाङका, नेचुङ भनेको कोराला र ओलाङचुङगोला गरी 6वटा नाका प्रयोग गर्न सकिने भनेर सहमति भएको छ। अनि सँगसँगै अर्को एउटा ब्रेकथ्रु भनेको नेपालमा दर्ता भएका ढुवानीका साधन अनुमति लिएर सिगात्सेसम्म आउन जान सक्ने सहमति पनि भएको छ। यसबाट नेपालको अन्तर्राष्ट्रिय व्यापारको लागि चीनको 4वटा सामुद्रिक बन्दरगाहहरू, एउटा ट्यान्जिन, सेन्जेन, ल्यानयुङग्याङ र झ्याङज्याङ गरेर 4वटा सामुद्रिक बन्दरगाह र 3वटा सुक्खा बन्दरगाहहरू लान्जाओ, लासा र सिगात्से, यो चाहिँ अब हामीले 7वटा चाहिँ पोर्ट, 4वटा सी पोर्ट, 3वटा चाहिँ ल्यान्ड पोर्ट चाहिँ युज गर्न सक्छौँ।
यस्तै चीनतर्फका 6वटा नाका रसुवा, तातोपानी, हुम्लाको यारी, सङ्खुवा सभाको किमाथाङका, मुस्ताङको नेचुङ र ताप्लेजुङको ओलाङचुङ्गोला नाका व्यापारका लागि नेपालले प्रयोग गर्न सक्नेछ। भारतसँग भएको पारवाहन सम्बन्धी सन्धि पनि तत्कालका लागि नवीकरण भएको छ। सन्धिमा आवश्यक नयाँ कुरा थप गरेर पुनः सन्धि गर्ने तयारी मन्त्रालयले पूरा गरेको हो। नयाँ सन्धि भएपछि नेपालले भारतको आन्तरिक जलमार्ग प्रयोग गरेर आयात निर्यात गर्न सक्नेछ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्षको पहिलो 5 महिनामा 6% भन्दा बढीले व्यापार घाटा कम भएको मन्त्रालयले जनाएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई आधार बनाई विश्वका विभिन्न देशमा उडान गर्ने नेपाली वायुसेवा कम्पनीहरूको बजार हिस्सा बढेको छ। सन् 2018 को तुलनामा 2019मा नेपाली वायुसेवा कम्पनीको बजार हिस्सा झण्डै 6% बिन्दुले बढेको हो। 2018 को कुल हवाई यात्रुको संख्यामा नेपाली वायुसेवा कम्पनीहरूको बजार हिस्सा 16.59% थियो। यो हिस्सा बढेर 22.38% पुगेको हो। समग्रमा अन्तर्राष्ट्रिय हवाई यात्रुको संख्या घटे पनि नेपाली वायुसेवा निगम र बुद्ध एयरलाइन्सको यात्रु संख्या भने बढेको छ, तर हिमालय एयरलाइन्सका यात्रु भने घटेका छन्। विमानस्थल कार्यालयका अनुसार सन् 1909मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै अन्तर्राष्ट्रिय हवाई यात्रा गर्ने यात्रुको संख्या 41,38,563 छ। 2018मा त्रिभुवन विमानस्थलबाट बाहिरिने र भित्रिने हवाई यात्रुको संख्या 43,42,979 थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई आधार बनाएर अन्तर्राष्ट्रिय उडान गर्ने स्वदेशी तथा विदेशी एयरलाइन्स मध्ये सबैभन्दा बढी यात्रु बोक्ने कम्पनीमा नेपाल एयरलाइन्स परेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सरस्वती युथ क्लबले पहिलो अङ्क जोड्न सकेको छ। दशरथ रङ्गशालामा भएको खेलमा सरस्वतीले ब्रिगेड बोइजसँग गोलरहित बराबरी खेलेको हो। यसअघिका 5 खेल नै हारेको सरस्वतीको ब्रिगेड बोइजसँगको खेलबाट नै 1 अङ्क आएको हो। सरस्वती लिग तालिकाको अन्तिममा रहेको छ। बराबरीपछि ब्रिगेड बोइज क्लब 8औं स्थानमा छ। 6 खेलमा 2 जित, 3 हार र 1 बराबरी गरेको ब्रिगेडको 7 अङ्क छ। लिग अन्तर्गत आइतबार नै भएको पहिलो खेलमा फ्रेन्ड्स क्लबले 3 स्टारलाई 1-0 ले हराएको छ। जारी लिगमा 6 खेलमा फ्रेन्ड्सको यो पहिलो जित हो। 3 स्टार विरुद्ध वाग्नेर डी कार्मोले 13औं मिनेटमा गरेको गोल फ्रेन्ड्सका लागि निर्णायक बन्यो। जितसँगै फ्रेन्ड्स 2 स्थान माथि उक्लिएको छ। 6 खेलमा 1 जित र 3 हार र 2 बराबरी सहित 5 अङ्क भएको फ्रेन्ड्स 11औं स्थानमा छ। फ्रेन्ड्ससँगको हारले 3 स्टारले भने अङ्क तालिकामा दोस्रो स्थानमा उक्लने अवसर गुमाएको छ। 6 खेलमा 3 जित, 2 हार र 1 बराबरी सहित 10 अङ्क रहेको 3 स्टार चौथो स्थानमा छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। ताइवानको राष्ट्रपतिमा दोस्रो कार्यकालका लागि साई इङ वेन निर्वाचित भएकी छन्। उनी ताइवानमा दुई पटक राष्ट्रपति हुने पहिलो महिला हुन्। ताइवान स्वतन्त्र मुलुक हुनुपर्ने पक्षमा उभिँदै आएकी वेनले शनिबार भएको मतदानमा 57% अर्थात् 82 लाख मत पाएकी छन्। उनका प्रतिस्पर्धी उम्मेद्वार हान कियो युले 39% मत पाएका छन्। पराजित यु चीनसँग निकट मानिन्छन्। चीनले ताइवानलाई आफ्नै भूभाग भएको दावी गर्दै आएको छ। यसपटकको निर्वाचन ताइवानी नागरिकले बेइजिङलाई हेर्ने दृष्टिकोणबारेको जनमत संग्रहका रूपमा हेरिएको थियो। यो निर्वाचनमा संस्थापन विरोधी वेन भारी मतसहित विजयी भएपछि बेइजिङलाई धक्का लागेको विश्लेषकहरूले बताएका छन्। वेन राष्ट्रपतिमा दोहोरिएसँगै चीन ताइवान अमेरिका सम्बन्धमा पनि जटिलता थपिने उनीहरूको धारणा छ। वेनको डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीले संसदमा पनि बहुमत पाएको छ। निर्वाचनमा विजयी भएसँगै वेनले चीनलाई बहिष्कार गर्नुका साथै आफ्नो टापु फिर्ता लिने प्रतिक्रिया दिएकी छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सभामुखमा कुरा नमिलेपछि प्रतिनिधि सभाको बैठक फेरि स्थगित। अर्को बैठक माघ 6 गतेसम्मलाई सारियो। नेकपाको दलगत स्वार्थले संसद बन्धक बनाउन नपाइने कंग्रेसको तर्क। प्रदेश 3 को राजधानी हेटौडा राख्ने प्रस्ताव 2/3 मतका आधारमा पारित। पक्षमा 105 र विपक्षमा 3 मत। प्रदेशको नाम बागमतीमा सर्वसम्मति। अन्तर्राष्ट्रिय उडानमा नेपाली वायुसेवा कम्पनीको बजार हिस्सा बढ्यो। 2019मा झण्डै 6%ले वृद्धि। 1 नम्बरमा Nepal airlines. A division league फुटबलमा ब्रिगेड बोइजसँगको बराबरीपछि सरस्वती युथलाई पहिलो अङ्क। अर्को खेलमा फ्रेन्ड्स क्लबको पहिलो जित। 3 स्टारले गुमायो दोस्रोमा उक्लने अवसर। र ताइवानको राष्ट्रपतिमा फेरि पनि साई इन वेन निर्वाचित बनिन्। दुई पटक ताइवानको राष्ट्रपति हुने पहिलो महिला। बेइजिङलाई धक्का।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।